क्याटेगोरिकल्ली आइसक्यो। प्रदेशको सांसदले एउटैले 21 करोड चाहिँ गोदेको भन्ने कुरा आइसकेपछि अनि यो के बाँकी रह्यो त यहाँ?
बिचौलिया बनेका छन् यिनीहरू। यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू जति निचको छ अहिले, ल भन्नुहोस् त।
मेरो कम्युनिजममा पिएचडी हो, यिनीहरू कम्युनिस्ट ठग हुन् भन्ने कुरो तपाईँहरूले पढ्नु भएन, समस्या त्यहाँ हो, तपाईँको पनि प्रब्लम।
कम्युनिस्ट पार्टीको विषयमा उहाँले पिएचडी गर्नुभएको छ। यिनीहरू ठग ठग नाम त त्यो धारणा गरेका छन् नि, कम्युनिस्टको नाम धारणा गरेका छन्, तर यिनीहरूले मजदुर र किसानलाई ठग्छन्, शोषण गर्छन्।
त्यसैमा पिएचडी गरेका छन्, त्यसको सजाय म अहिले भोगिरहेको छु।
त्यसकारणले यो नेपाली जनताले पनि बुझिदिने कुरा हो है। उहाँहरूलाई काम लाग्ने, उहाँहरू भनेको हामी सबै हो। उहाँहरूले यो चाहिँ अहिले चाहिँ यो विधिको शासन स्थापना गर्नुभयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ। माफियाहरू परास्त भयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ, देशले पनि त्यसको लाभ पाउँछ। त्यस कारणले त्यसको नेतृत्व उहाँले गरेको हो। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग, आर्थिक, सामाजिक जे जस्तो सहयोग छ हामीले गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँहरू सबैलाई त्यो पनि अपिल गर्छु मैले।
अब हाम्रो त ओमजीले डाक्टर साहबको यही त, डाक्टर साहब भनेको यही त हो नि, यो अर्को डाक्टर छ। ए अब सुन्नु, अब उहाँले जे कुरा भन्नुभयो योभन्दा कडा हुन सक्दैन, किनभने यो उखु कृषकको बारेमा मेरो स्मरणमा भएसम्म केही नभए 20वटा अन्तर्वार्तामा झन्डै 15 वर्ष अगाडिदेखि त्यो उखु कृषकको बारेमा मैले चाहिँ बारम्बार हरेक अन्तर्वार्तामा कुरा उठाएको। अब एकपल्ट मैले उहाँ नै जस्तो लाग्छ, मैले टिभीमा अनुहार देखेर के भन्नुभयो उहाँले भने, अब हामी उखु कृषि चाहिँ गर्न सक्दैनौँ, हाम्रो टाँट पल्ट्यो, हाम्रो सारा लगानी यसैमा भयो, अहिलेसम्म पनि हामीले यसको भुक्तानी पाएनौँ र अनेक उद्यमीहरूले अनेक नामबाट चाहिँ यो उखुको भुक्तानी उहाँहरूको पन्जामा परेको कुरा अहिलेसम्म राज्यले हेरेन भन्ने कुरा मात्रै हामी सुन्दै थियौँ। अब त क्याटेगोरिकल्ली आइसक्यो। प्रदेशको सांसदले एउटैले 21 करोड चाहिँ गोदेको भन्ने कुरा आइसकेपछि अनि यो के बाँकी रह्यो त यहाँ? अमुक पार्टीको त सांसद हुँदो, लो बढी भए स्वतन्त्र व्यक्ति हुँदो, तर सांसद भनेको त स्ट्याटस हो। भनेपछि यो कसले लिएको रहेछ भन्ने कुरा त प्रश्न भइहाल्यो नि। किन हामीले रोइरहनु पर्यो? त्यो मान्छेले अब कति 42 करोड त भुक्तानीको लागि विनियोजन भइसकेको रकम पनि बेपत्ता भएको भन्ने छ, अझ 45 करोड भन्यो क्यारे। यसबाट ओमजीले भनेको कुरा के प्रश्न हुन्छ भने राज्यले यो सब कुरामा या त मिलीभगत गरेको छ, होइन भने यो खालका अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउने कुराबाट ऊ चुकेको छ, किनभने यो काम राज्यकै अधिकारी अथवा बिचौलिया अथवा दलका नेताहरूले गरिआएका छन्। समस्या के भयो भने हामी पनि कुनै न कुनै रूपमा दलसँग जोडिएका हुन्छौँ। अब हामी अगाडि आउने कि नआउने यो विषय बन्यो।
हस्, यो फोटो भन्दा पनि उहाँ अर्को कामको लागि आयो हुनाले यतातिर ध्यान यता पनि जान्छ है। हस्, हामी क्रस गरौँ न।
अलिकति हजुरले बोलिदिनु पऱ्यो नि यो समस्याको विषयमा।
मैले बोलिसकेँ हिजो कुरा।
गइहाल्यो त्यो माइक खै।
शोषण भनेको कसैले कसैलाई गर्नु हुँदैन, विभेद भनेको कसैले कसैलाई गर्नु हुँदैन। तर अझ कम्युनिस्टको नाम बोकेर मजदुर र चाहिँ यो श्रमजीवीहरूलाई शोषण गर्नेहरू, किसानहरूलाई संरक्षण के अरे शोषण गर्नेहरू जतिको निच कोही पनि हुन सक्दैन। यिनीहरूले त्यो चाहिँ कम्युनिस्टको त्यो नाम फेरेर यिनीहरूले चाहिँ बिचौलिया पार्टी राखे हुन्छ, वास्तवमा दलाल पार्टी राखे हुन्छ, दलाल पुँजीपति पार्टी राखे हुन्छ, यिनीहरूले फासिस्ट पार्टी राखे भइहाल्छ नि। राष्ट्रवादको चाहिँ पगरी भिरेकै छ अहिले, फासिस्ट पार्टी राखे हुन्छ नि। इटालीमा फासिस्ट भन्ने पार्टी नै छ नि, नाममै फासिजम जोडाइ हुँदैन अहिले। हामी चाहिँ माफियासँग मिलेर राज गर्ने हो, माफियासँग हाम्रो सेयर होल्डर माफिया र हामी चाहिँ सेयर होल्डर हौँ, पार्टनर हौँ भनेर भने भइहाल्यो नि सिधै। किन चाहिँ जनतालाई झुक्क्याउने? प्रचण्डको भाषण हेर्नुहोस् त, अहिले पनि पत्रकारहरूकोमा भाषण उनले के गरे उनले? यो चाहिँ मिडियाहरू चाहिँ बुर्जुवाहरूको कब्जामा गयो अरे, त्यस कारणले अब वर्ग सङ्घर्ष गर्नुपर्छ, तपाईँहरूले पनि यो गर्नुपर्छ अरे। सुहाउँछ प्रचण्डले यो चाहिँ के भने आयो? नेपाली जनताले बुझ्दैन। माफियाहरूसँग को मिल्या छ, बुर्जुवासँग को मिल्या छ अहिले? प्रचण्ड मिल्या छैनन्। प्रचण्ड कसको घरमा डेरा बस्या छन् अहिले? प्रचण्डको घरमा चाहिँ त्यो चुलो कसको पैसाले बोल्छ अहिले, ल भन्नुहोस् न। प्रचण्ड अहिले चाहिँ देश विदेश सैर गर्छन्, कसको पैसामा गर्छन्? यो थाहा छ, सब जग जाहेर छ नि। आज माफियाको पार्टनर जो बनिया छ उसले वर्ग सङ्घर्षको कुरा, लौ पत्रकार साथीहरू चाहिँ वर्ग सङ्घर्ष गरिदिनु पर्यो अरे, यस्तो खालको कुराहरू गर्छन्। लाज भन्ने कुरा पटक्कै भएन। त्यस कारणले यो एउटा हद हुन्छ। यो हद चाहिँ यदि यो चाहिँ अब हदभन्दा बढी भयो भनेदेखि अब चाहिँ राज्यका यी संस्थाहरू प्रतिको विश्वास पनि मर्दै जान्छ। किन भन्दा राज्यका संस्थाहरू माफियाहरूले कब्जा गरिसकेपछि मान्छे चाहिँ न्याय माग्न राज्यतर्फ राज्यको ढोका ढकढकाउन जाँदैन। त्यसपछि मान्छे सडकमा आउँछ। त्यसपछि यी जसरी अहिले नेतृत्व दिनुभएको छ किसानहरूले, यो त एउटा साङ्केतिक हो। एक ठाउँका किसानहरू, उखु किसानहरू आउनुभयो, यस्ता शोषित पीडितहरू त थुप्रै हुनुहुन्छ, देशैभरि यस्तै छ। एउटा सामान्य गाउँ तहमा जानुभयो, वडा तहमा जानुभयो भने पनि यी चाहिँ पार्टीका समानान्तर यी संयन्त्रहरू छन् जसले चाहिँ माफियागिरी गर्छन्, बिचौलियागिरी गर्छन्, शोषण गर्छन्, उत्पीडन गर्छन्। देशभरि नै यिनीहरूको सञ्जाल छ। त्यसकारणले अब यो देशभरिको यिनीहरूको यो करप्टहरूको, यो भ्रष्टहरूको, माफियाहरूको जे सञ्जाल छ यसलाई हामीले तोड्नुपर्छ। आज हेर्नुहोस्, पार्टीका मान्छेहरू कोही बोलेको छ? कसैको आँट हिम्मत छ? त्यो पनि कम्युनिस्ट पार्टी हुँ भन्नेहरूको कसैको आँट छ अहिले? किन भन्दा उनीहरूका त पार्टनर हुन् नि, यी मिल मालिकहरू उनीहरूका पार्टनर हुन्। किन भन्दा यिनीहरूले जे चाहिँ राज्य दोहन गरेर जे पैसा कुम्ल्याएका छन् त्यो चाहिँ लगानी कहाँ गरेका छन्? यिनीहरूको कालो धन कहाँ गएको छ? ल खोज्नुहोस् त अहिले। कि यिनका छोराछोरी विदेश छन् त्यहाँ पठाएका छन्, कि यिनका नजिक आसेपासेहरू त्यो एनआरएन भन्नेमा कहाँ कहाँ छन्, ठुल्ठुला उद्योगपति छन् त्यहाँ लगानी गरेका छन्, कि यही देशभित्रै मेडिकल माफियाकोमा लगानी गरेका छन्, चिनी मिलका मालिकहरूकोमा लगानी गरेका छन्, स्कुलहरूमा लगानी गरेका छन्। यो कुरा छर्लङ्गै छैन अब। त्यसकारणले यो नेपाली जनताले चिनिसकेका छन्। कम्युनिस्ट पार्टीको चाहिँ त्यो नाम धारण गर्दैमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसको चाहिँ विज्ञ हाम्रो डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यी नाम मात्रैका ठग कम्युनिस्ट हुन् भनेर उहाँले चाहिँ आफ्नो पिएचडीको थेसिसको निष्कर्ष निकाल्नु भएको छ, थुप्रै किताबहरू निकाल्नु भएको छ। त्यस कारणले यो कुरा हामी अब भन्छौँ र अझै पनि मौका दिन्छौँ। होइन भनेदेखि भोलि चाहिँ सडकबाट सरकारलाई परास्त गर्ने दिन नआओस्। अहिले पनि हामीले यो संवैधानिक व्यवस्थाभित्रबाट राज्यका इन्स्टिट्युसनहरूले न्याय दिन्छन्, संस्थाहरूले न्याय दिन्छन् भनेर हामीले धैर्यताको बाँध चाहिँ टुटाएका छैनौँ। यदि यो चाहिँ राज्यका संस्थाहरू सधैँ यी चाहिँ माफियाहरूको कब्जामा रहने हो भने सडकबाट चाहिँ हामीले विद्रोह गर्नुपर्ने, सत्ता कब्जा जनताले यो चाहिँ मजदुर र किसानले चाहिँ वास्तवमा सत्ता कब्जा गर्नुपर्ने जुन कुरा कम्युनिस्ट पार्टीले त्यही भन्छ, त्यो चाहिँ यी माफियाहरूबाट चाहिँ मुक्त गर्नको लागि अब उहाँहरूको नेतृत्वमा हामीहरू पनि सँगसँगै छौँ भन्ने मेरो धारणा हो। धन्यवाद।
एक्ज्याक्ट।
यसलाई ठग्न सकिन्छ, यसको पैसा चलाउन सकिन्छ भनेर तुच्छ सम्झेर, यसको बारेमा कोही नबोलिदिने भन्ने सम्झेर चाहिँ राज्यले र उद्योगीले दुवै मिलेर यो पैसा अन्त अन्त चलाएको छ। त्यस कारणले किसानहरूले पाएन। त्यस कारणले हामी यो गाउँबाट चाहिँ लडाइँ विधिवत रूपमा हामी काठमाडौँसम्म बाध्य भएर आयौँ। अझ जिल्ला प्रशासन कार्यालयमा भएको सहमति अनुसार हामी पैसा पाइहाल्थ्यौँ भने त्यो हामीले यहाँ आउनै पर्दैन थियो। जब कार्तिक मसान्तसम्म हाम्रो डेडलाइन थियो, त्यो सम्झौता अनुसार कि सबै रकम कार्तिक मसान्तसम्म दिने। जब पैसा पाइएन, किसानको खातामा पैसा गएन, अनि म जिल्ला किसानहरूलाई लिएर सिडिओ कार्यालयमा सोध्न गएँ कि हाम्रो सम्झौता लागू भएन। अनि भन्न थाल्यो सिडिओ साहेबहरूले कि होइन, हामीसँग अधिकारै छैन, यहाँ करार कानुन लागू हुन्छ। मैले भने त्यतिखेर त तपाईँले भन्नुभयो म सङ्घीय सरकारको प्रतिनिधि हो, त्यति सिग्नेचर गर्ने बेलामा सङ्घीय सरकारको प्रतिनिधि, अनि पैसा दिलाउने बेलामा हामीसँग अधिकार छैन भन्ने। त्यसपछि हामीले के भन्यौँ, उद्योगी कहाँ गयौँ अफिसमा लगातार 30 दिनसम्म दुई चारजना किसानहरूलाई लिएर मैले होइन, म काठमाडौँमा जब आउँछु त दुई चारजना किसान आइरहन्छ। म सँगै जाने किसानलाई जसको 5 लाख बाँकी छ 1 लाख दिइहाल्ने, कसैलाई 50,000 दिइहाल्ने, ताकि हाम्रो कुरा पनि रहोस्, किसान थोर बहुत। तर आम किसानले चाहिँ जसको पहुँच हामीहरूसँग छैन अनि सङ्घर्ष समितिसँग छैन, हुनसक्छ उनीहरूले कसरी पाउने। अनि समग्र आन्दोलनको लागि हामीले फेरि बैठक बोलायौँ र हामीले भन्यौँ अब जाउँ काठमाडौँ। किसान साथीहरूले धेरै चिन्तित हुनुभयो कि हामीले जस्तो लुगा लगाएको छु, हाम्रो अनुहार हेरेर हाम्रो कुरा कसले सुन्ला र। हामीले के भन्यौँ कि पहिला जाउँ, हामी एउटा ब्यानर लिउँ र न्यायको लागि आन्दोलन, न्यायिक आन्दोलन हामी गरौँ। त्यहाँ प्ले कार्ड काठमाडौँवासी र मिडियालाई देखाउँ। अवश्य पनि मिडियाका साथीहरूले यो यति चाहिँ गम्भीर विषयमा अवश्य चासो लिनु, तपाईँहरू हामीहरू जाउँ। अनि एक एकजना एक गाउँमा प्रतिनिधित्व गरेर हामी यहाँ आयौँ। आइसकेपछि जब हामी प्रदर्शन गऱ्यौँ अनि मिडिया नागरिक समाजले यसरी चाहिँ अभूतपूर्व आफ्नो ताकत किसानको ताकतसँग मिल गर्यो।
समयमा चाहिँ होइन, यतिकै मिडियासम्म आउँदाखेरि पनि सरकारले पनि यस्तो हुँदासम्म पनि
गर्ने भनेर पार्टी बनाउनु भएको उहाँहरूले कम्युनिस्ट पार्टी भनेको त वर्ग सङ्घर्ष गर्ने को भन्दा पुँजीपतिसँग। अहिले हेर्नुहोस् त, कसको तर्फबाट भन्दा किसानको तर्फबाट, मजदुरको तर्फबाट।
यदि हम लोग एक होकर के बोलते तो एक लोग अकेले बोले।
आज हेर्नुहोस् त, मजदुर किसानलाई शोषण गर्ने मालिकहरूसँग।